रास्वपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच एउटै पार्टीमा आबद्ध भएर चुनावमा जानेबारे 7 बुँदे सहमति भएको छ। सहमतिका अनुसार रास्वपाको नेतृत्वमा रविलाई स्वीकार गर्ने बालेन अघि बढेका छन् भने रवि आगामी फागुन 21 मा हुने निर्वाचनपछिको प्रधानमन्त्रीमा बालेनलाई स्वीकार गरेका छन्। सहमतिको बुँदा नम्बर 4 मा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसान्त प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने। रास्वपा सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेको सहमतिमा नेपालको समतमूलका उन्नतिप्रति कटिबद्ध बन्दै सामाजिक न्यायसहितको उदार अर्थतन्त्र विकास गर्ने, बहुदलीय लोकतन्त्र प्रणालीभित्र असल शासन कायम गर्ने उल्लेख छ। आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुने अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै दुवै पक्ष एकतामा लाग्ने सहमत भएको उल्लेख छ। सहमतिको पहिलो बुँदामा जेनजी आन्दोलनको अपनत्व लिने कुरा उल्लेख गरिएको छ। उनीहरूका माग सम्बोधन गर्नका लागि प्रतिबद्ध रहने पनि उल्लेख छ। आइतबार बिहान भएको सहमति पत्रको बुँदा नम्बर 6 मा भनिएको छ, यसै सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने, रास्वपाको पार्टी सञ्चालनलाई थप सक्षम र फराकिलो बनाउनका लागि युवा अभियन्ता र अनुभवी विज्ञलाई ल्याउने सहमति पत्रमा उल्लेख गरिएको छ। एकापश्चात पार्टीको संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता अनुभवी विज्ञलाई समुचित संयोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सामाजिक छविलाई आधार मान्ने सहमतिपत्रमा उल्लेख छ। रास्वपाको नाम, झण्डा र चुनाव चिन्ह भने सबै साबिकै हुने रवि र बालेनले गरेको सहमतिपत्रमा उल्लेख छ। पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकमत भएपश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घण्टी आकृति, दलको चुनाव चिन्ह घण्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने सहमतिपत्रमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबन्दी भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, सामूहिक र व्यक्तित्वलाई आह्वान पनि गरिएको छ।